देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई, रगत उम्लियो जसको। आमाको पीर यो देशको शिर कहिले झुक्न नदिने सपूत हुँ म।
प्री टिजरको बारेमा एउटा भिडियो बनाएको। बुढीलाई खिच्न लाग्यो, केही खिच्न नआएर
मैले खिच्दा राम्रो छ, आफूलाई एक्टिङ आउनु छैन।
को पिर यो देशको शिर कहिले नझुक्न नदिने सपुत हो मेरो सपुत। तर एक्सन चाहिँ मेरो समीर भट्टभन्दा बवाल थियो है।
बल त्यो समीर भट्ट कहाँ तपाईँ हुन्छ, भागे हुन्छ, भागे हुन्छ।
हामी पनि टेक्वान्डोको ब्ल्याक बेल्ट हो, ब्ल्याक बेल्टले चाहिँ अब होइन, प्री टिजरले चाहिँ अब दुई तिनवटा फिल्म चाहिँ भगाइदिइसक्यो। अब फुल टिजर आएपछि दुई तिनवटा फिल्म जान्छ, ट्रेलर आए सबै जान्छ। मलाई लाग्छ दसैँमा बलिदान चलचित्रसँग मुस्किलले एउटा चलचित्र रिलिज होला होइन, नत्र अरू कुनै पनि चलचित्र रिलिज हुँदैन। नमस्कार।
नमस्कार।
हिजो चाहिँ बलिदान चलचित्रको चाहिँ प्री टिजर आएको थियो र मलाई टिजर एकदमै बवाल लाग्यो।
एकदम धमाकादार।
त्यही भएर मैले आज चाहिँ यो प्री टिजरको बारेमा एउटा भिडियो बनाएको। बुढीलाई खिच्न लाग्यो, केही खिच्न नआएर
मैले खिच्दा राम्रो छ, आफूलाई एक्टिङ आउनु छैन।
एक्सन त मैले समीर भट्टको
ए खुट्टा उचाल्यो भने तलबाट माथि पुग्दैन, डाइलग नजाने भने हजारचोटि बिगारेको बिगारेको गरेर नि आफू खिच्न आएन भने
भन्दा बवाल एक्सन गरेँ। डाइलग किन आउँदैन मलाई? आमाको पिर यो देशको शिर कहिले नझुक्न नदिने सपुत हो मेरो सपुत।
आएको नि डाइलग हजारचोटि मिस्टेक गरी गरी बल्ल बल्ल।
तर एक्सन चाहिँ मेरो समीर भट्टभन्दा बवाल थियो है।
त्यो समीर भट्ट कहाँ तपाईँ हुन्छ।
हामी पनि टेक्वान्डोको ब्ल्याक बेल्ट हो, ब्ल्याक बेल्ट बडी देखाएको छ।
समीर भट्टको अगाडि त तपाईँको त एक छेउ पनि छैन है।
जे होस्, अब यो चाहिँ रमाइलो हो होइन। मैले यसो रमाइलो भिडियो बनाएको होइन। अब यसरी त अब फिल्मको बारेमा फिल्मको टिजर ट्रेलर आउँदाखेरि भिडियो त कहिले पनि बनाइने थिएन होइन। तर म चाहिँ यो बलिदान हेर्नको लागि एकदमै धेरै कुरेर
उहाँ पनि हिरो के अरे हिरो बन्ने जोस जागर भएको कारणले गर्दाखेरि चाहिँ होइन, हल्का फुल्का भए पनि जोस आउँछ, तर जोसमा चाहिँ त्यति
धेरै नभन्न लाज लाग्यो मलाई।
धेरै फेरि ऊ चाहिँ हुँदैन है, फेरि जोस मात्रै आउने हो, एक्टिङ र एक्सन भन्ने कुरो चाहिँ फेरि त्यही हो।
एक्सन त हामी टेक्वान्डो ब्ल्याक बेल्ट हो।
खुट्टो तलबाट माथि जाँदैन।
जे होस्, बलिदान चलचित्र चाहिँ हामी हेर्नको लागि एकदमै एक्साइटेड छौँ होइन। अनि अब पहिला एकदमै चर्चा भइरहेको थियो नि त, खतरा खतरा फिल्म भनेर, अब कस्तो चाहिँ होला भनेर एकदमै कौतलता भइरहेको थियो। र हिजो लगभग 40 सेकेन्डको होला होइन, प्री टिजर हेर्न पाइयो, एकदमै छोटो टिजर हेर्न पाइयो, एकदमै मजा आयो होइन। अनि टिजर हेर्दाखेरि त अब हामीले सोचिरहेका थियौँ समीर भट्टको डाइलग एक्सन हुन्छ भनेर होइन। तर प्री टिजरमा चाहिँ हामीले विराज भट्टको पनि दमदार डाइलग सुन्न पायौँ।
विराज भट्टको
एकदमै सरप्राइज लाग्यो अगाडि नै होइन। सुरुमा त म झुकिरहेको क्या समीर भट्टकै स्वर हो कि भनेर होइन, तर त्यसपछि समीर भट्टको पनि डाइलग छ नि त, आमाको पिर भन्ने डाइलग। अनि त्यो डाइलग आइसकेपछि अनि समीर भट्ट र विराज भट्टको स्वर अलिकति छुट्यो नि त। अनि त्यही भएर सुरुमा चाहिँ विराज भट्टले डाइलग बोलेको रहेछ भन्ने कुरो थाहा पाइयो होइन। अनि अब यही हो, अब बलिदान चलचित्रमा विराज भट्ट पनि छन् जस्तो मलाई लाग्यो क्या।
हुन सक्ने
मलाई चाहिँ बलिदान चलचित्रको कथा चाहिँ कस्तो लाग्यो भन्दाखेरि बलिदान चलचित्रमा विराज भट्टको चाहिँ बाबा र मम्मी चाहिँ क्या, बाबा विराज भट्ट अनि मम्मी चाहिँ ऋचा शर्मा होला होइन।
रीता शर्मा।
अब यो देशको सिस्टम अब ऊ छ नि त, गोलमाल छ देशको सिस्टम होइन। अब राम्रो काम गर्छु राम्रो गर्छु भन्नेले त अब देशमा त्यही हो होइन। अनि विराज भट्ट चाहिँ देशभक्ति हुन्छन् होला सायद होइन। अनि अब विराज भट्टले राम्रो राम्रो काम गरेको चाहिँ यो देशको नेताहरूलाई, भ्रष्टाचार नेताहरूलाई मन पर्दैन होला, त्यही भएर विराज भट्टलाई सिधाइदिने होला होइन।
देशलाई
विराज भट्टको छोरा समीर भट्ट हुन्छन् होला होइन। अनि समीर भट्टले चाहिँ बदला लिने होला अनि आमालाई अब त्यस्तो विधवा बनाइदियो भनेर होइन।
आमाको बदला।
मलाई चाहिँ यस्तो लाग्छ, अब कथा हो कि होइन। अब यो अहिले टिजर हेरेर चाहिँ मलाई त्यस्तो लाग्यो, विराज भट्टको पनि डाइलग छ नि
सन्तोष सेनलाई नै गराउ सोध्नुपर्छ कस्तो छ।
होइन। टिजर हेर्दाखेरि चाहिँ क्या, टिजर हेर्दाखेरि चाहिँ टिजरमा विराज भट्टको पनि डाइलग सुनिन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कथा यस्तो हो कि जस्तो लाग्छ होइन। अब कथा जस्तो भए पनि विराज भट्टको के अरे समीर भट्टको एक्सन हेर्न पाएपछि पैसा असुल हुन्छ होइन। जे होस्,
दसैँमा चाहिँ अब
अस्ति पालि दसैँमा बाह्र गाउँले तहल्का मचाए, यसपालि अब बलिदानले तहल्का मचाउनु भयो।
तहल्का मचाए।
मलाई लाग्छ असोजको फुलपाती दिनमा चाहिँ 5-6वटा फिल्मले रिलिज डेट घोषणा गरेको छ होइन। प्री टिजरले चाहिँ अब होइन, प्री टिजरले चाहिँ अब 2-3टा फिल्म चाहिँ भगाइदिइसक्यो।
भागे हुन्छ, भागे हुन्छ।
अब फुल टिजर आएपछि 2-3टा फिल्म जान्छ, ट्रेलर आए सबै जान्छ। मलाई लाग्छ दसैँमा बलिदान चलचित्रसँग मुस्किलले एउटा चलचित्र रिलिज होला होइन, नत्र अरू कुनै पनि चलचित्र रिलिज हुँदैन। मजा आयो प्री टिजर हेरेर। मैले पनि हल्का एक्सन पनि फेरि टेक्वान्डोको ब्ल्याक बेल्ट होइन, राम्रो उसले नखिचेर मेरो चाहिँ बवाल छ है।
फेरि राम्रो चाहिँ छैन नि फेरि। होइन, मैले खिच्दा एकदम राम्रो छ।
मैले बोलेको डाइलग एक्सन कस्तो लागेको छ कमेन्ट गर्नु होला।
मैले खिचिदिएको पनि कस्तो लागेको छ होइन, कमेन्ट गर्नु होला। उहाँको एक्सन राम्रो कि मैले भिडियो खिचिदिएको राम्रो? एकदम बबाल खिचिदिएको छु।
त्यही हो ल, प्री टिजरले तहल्का मचाइरहेको छ। हामी चाहिँ हेर्नको लागि एकदमै एक्साइटेड छौँ। OSR digital YouTube च्यानलमा गएर प्री टिजर हेर्नु होला र समीर भट्टलाई जन्मदिनको एकदमै धेरै शुभकामना।
त्यहाँमाथि समीर भट्ट त फ्यान हो। शुभकामना, By.
Okay, bye.